नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Sai YouTube च्यानलमा। म हुँ कमला। हजुरहरूको लागि निकै प्रेरणादायी भिडियो लिएर आएको छु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एउटा परिवर्तन गर्न चाहेपछि मान्छेहरूले कुनै पनि उमेरले सिक्दैन भन्छ नि त, परिपक्व चाहिन्छ भन्ने मान्छेहरू विभिन्न किसिमका कुराहरू सुन्छन्, तर पनि परिवर्तन गर्ने अभ्यास गर्ने हो भने चाहिँ यहाँ असम्भव भन्ने केही पनि छैन। हजुरहरूले भर्खरै मात्रै पनि एउटा कविताको बारेमा हजुरहरूलाई पनि थाहा होला र त्यसै विषयमा आज म हजुरहरू सामु उनको बारेमा, कविता नेपालीको बारेमा भन्नेछु। जस्तो कविता नेपाली उमेरको हिसाबमा हेर्ने हो भने मात्र 24 वर्षको भइन्। उनी एउटा अभिनेत्री, मोडेल तथा डान्सर पनि हुन्।
मोडेल तथा अभिनेत्री कविता नेपालीले एक दिनको अन्तरमा 8000 मिटरभन्दा अग्ला दुई हिमालको आरोहण गरेकी छन्।
उनले यति बेला अभिनेत्रीको मात्र सीमाभित्र उनी चाहिँ रहेनन्।
उनले गत आइतबार सगरमाथा र सोमबार ल्होत्से हिमाल आरोहण गरेकी हुन्।
उनी अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा सगरमाथालाई चुम्ने
24 घण्टाभित्र यी दुई अग्ला हिमाल आरोहण गरेसँगै कविता यतिबेला थप चर्चामा छिन्।
एक चाहिँ साहसी नारीको रूपमा पनि उनी चाहिँ स्थापित भइन्।
हिमाल आरोहणको तस्बिरसँगै कविताले लेखेकी छन्, यो यात्रा केवल शिखरहरू चुम्नको लागि मात्रै थिएनन्।
जस्तो भनिन्छ नि त, महिलाहरूलाई समाजमा, हाम्रो समाज एउटा पुरुषवादी समाज हो, त्यसमा चाहिँ छोरीहरूले के पनि गर्न सक्दैन होइन, छोरी भनेको तल्लो दर्जाको हो, छोरी एकदमै कमजोर छ भनेर जुन चाहिँ एउटा छोरीलाई हेर्ने त्यो गिद्धे नजर थियो, उनले आफैले चिर्न सफल भएकी छन्।
यो यात्रा सपना देख्नेहरू, गर्नेहरू र सीमाहरूभन्दा माथि उठ्ने साहस गर्नेहरूका लागि हो। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यसलाई जित्न, म यो जितभन्दा माथि थिएँ। म केवल एक व्यक्तिको रूपमा हुर्किएँ, धेरै कुरा सिकेँ र मैले आफ्ना ती टुक्राहरू फेला पारेँ जुन कतै हराएका छन् भन्ने म आफैलाई थाहा थिएन।
जस्तो भनिन्छ नि, सुरुवात गर्नु छ भने, परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुहोस्। सो उनले यो कुरालाई चाहिँ पुष्टि गरिदिएकी छन्। जस्तो उनले
उनले गत आइतबार सगरमाथा र सोमबार ल्होत्से हिमाल आरोहण गरेकी हुन्।
गत आइतबार र सोमबारको 24 घन्टाभित्र उनले सगरमाथा र ल्होत्से हिमाललाई आरोहण गरेकी हुन्।
24 घण्टाभित्र यी दुई अग्ला हिमाल आरोहण गरेसँगै कविता यतिबेला थप चर्चामा छिन्।
यो सगरमाथाको चुचुरोको कुराहरू गर्नुहुन्छ भने
8848 मिटरको सगरमाथा र 8516 मिटरको ल्होत्से एकअर्कासँग जोडिएका हिमाल हुन्।
8848 मिटर रहेको छ भने, किलोमिटर रहेको छ भने, त्यसै ल्होत्से पनि 8516 छ।
कविताले बुधबार दिउँसो मात्रै सगरमाथा र ल्होत्से आरोहण बारे सामाजिक सञ्जालमा जानकारीसहित दुई तस्बिरहरू सार्वजनिक गरेकी छन्।
यी एक आपसमा जोडिएका हिमालहरू हुन् यसमा। र यो भिडियोले केवल एकजनालाई मात्रै प्रभावित गरेको छैन।
उनले दुवै हिमालको चुचुरोमा राष्ट्रिय झण्डा फरफराएको उक्त तस्बिरमा देख्न सकिन्छ।
यहाँ चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मका महिलाहरू अथवा गर्न सक्दैन कि भनेर चाहिँ एउटा मन एकदमै कमजोर पार्नेहरूको लागि उनी एउटा बलियो खम्बाको रूपमा चाहिँ साबित भएकी छन्।
उनले आफ्नो यात्रा सपना देख्नेहरू र सीमाभन्दा माथि उठ्ने साहस गर्नेहरूका लागि भएको समेत बताएकी छन्। महिला एउटा कविता केवल नारी मात्रै होइनन्, उनी त एक
अनि हामीले पनि नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, नयाँ नयाँ अनुसन्धान होस् या चाहे जुनसुकै कार्यहरू होस्, अगाडि बढ्नको लागि चाहिँ हामीले
शक्ति हुन्, उनी एक देवीको रूपमा स्थापित भएकी छन्, जसले गर्दा सयौं महिला अथवा छोरीहरूलाई एउटा सन्देश दिएकी छन्।
महत्त्वपूर्ण पोइन्टलाई चाहिँ समात्नु पर्ने हुन्छ। हामी चाहिँ अनावश्यक कुरामा अल्झिनुभन्दा पनि यस्ता चाहिँ एउटा राम्रो कामहरूलाई एउटा आफ्नो पहिचान हुने खालको चाहिँ ठाउँमा हामीले चाहिँ जोडिनुपर्छ।
छोरीहरू केही गर्न सक्दैनन्, छोरीहरूलाई तल्लो दर्जामा राखिराख्नुपर्छ र छोरीहरूलाई कमजोर ठान्नेहरूको लागि आज उनी एक
जस्तो कवितालाई त्यो सगरमाथा आरोहण गर्न त त्यति सजिलो थिएन होला।
इतिहासकार बनेकी छन्।
उनले चाहिँ कविताले त्यो सगरमाथा पुग्ने उनको कल्पना पनि पहिला, सपना पनि उनको पहिला चाहिँ थिएन। एकपटक उनको सुटिङ गर्ने क्रममा उनी मुस्ताङ गएकी थिइन्, मनाङ मुस्ताङ गएकी थिइन्। त्यस समयमा उनले एउटा सगरमाथा चढ्नुपर्छ भन्ने एउटा के सपना बुनिन् र हाल उनले त्यो सपनालाई पुरा गरिन्। हामीले आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ। उनले एउटा सफल आरोहण हुनुमा चाहिँ, सगरमाथा आरोहण हुनुमा उनको फिजिकल एक्सर्साइज पनि त्यस्तै थियो। मैले अघि पनि भनिसकेँ, एउटा डान्सर गरिसके पछाडि त्यो एउटा फिजिकल एक्सर्साइज त हुनैपर्छ, किनभने नाच्ने गाउने क्रममै नै एक्सर्साइज चाहिँ हुन्छ। तर त्यो सँगसँगै थप उनले चाहिँ विभिन्न ठाउँमा चाहिँ उनले चाहिँ अहोरात्र खटेर उनले चाहिँ मिहिनेत गरेकी छिन्। त्यो मिहिनेतले अहिले सफलता हात पारेको छ। सो म हजुरहरूलाई पनि भन्छु, एकचोटि असफल भएपछि चाहिँ हार नमान्नुहोस्, होइन? असफलता नै सफलता हो। एकचोटि असफल भइहाल्ला, दोस्रोचोटि असफल भइहाल्ला, तर तेस्रोचोटि त अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। त्यसैले सिक्ने कुराहरूमा इच्छुक रहनुहोस्। जसो हामीहरू कहिले कसो के सोचिरहेका हुन्छौँ भने एउटा दुईटा काम असफल भयौँ भने हाम्रो जीवन नै अन्त भयो कि भनेर हामीले सोचिरहेका हुन्छौँ। तथापि यस्ता कुराहरूलाई हामीले सोच्नु हुँदैन। तर एकचोटि असफल हुँदैमा जीवन सकिएको हुँदैन।
हैन, एउटा काम असफल भएको तर जीवनबाट असफल भएको होइन भनेर सोच्नुपर्छ अनि आफूले आफूलाई नै मोटिभेसन गर्नुपर्छ। अहिले कविता नेपाली भनिन्छ नि त हैन, अब दलितको आधारमा दलितहरू केही पनि गर्न सक्दैन भने आरक्षण छुट्यायो, अर्को गरियो तर्को गरियो, तर दलितहरूले पनि भन्नुहुन्छ हाम्रो लागि केही भएन अर्को भएन भने गर्नेहरूको लागि अवसरै चाहिन्छ भन्ने हुँदैन। आफूले मिहिनेत गरेपछि आफैले आफ्नो बाटो कोर्नुपर्छ भन्ने उनले सन्देश दिएकी छन्। यो चाहिँ केवल एउटा महिलालाई मात्र होइन, एउटा राष्ट्रिय स्तरमा मात्र होइन, उनी चाहिँ अहिले यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनी परिचित भएकी छन्, उनी चिनिएकी छन्। सँगसँगै उनले आफ्नो देशको स्वाभिमान र गौरवतालाई उभाएकी छन्। हामीले पनि यस्तै कार्यहरू, हामीले कतिपय कुराहरू कविता नेपालीको जीवनीबाट पनि हामीले केही न केही कुराहरू सिक्छौँ भन्दै यस्तै भिडियोको लागि यस्तै भिडियोको खोजीमा हुनुहुन्छ अथवा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया the Kamala Sai च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको च्यानलमा, तपाईँको युट्युबमा यस्तै मोटिभेसनल भिडियोहरू आउनेछन्। र आज मात्रै तपाईँहरू यो च्यानलमा जोडिनु भएको छ भने कृपया the Kamala Sai YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।